नेपाली कांग्रेसमा संस्थापन र इतर समूह दुवैले गरे फरक फरक महाधिवेशनको मिति घोषणा। मिति घोषणासँगै समानान्तर संरचना निर्माण हुने खतरा। आगामी निर्वाचनमा परम्परागत दल र नयाँ वैकल्पिक शक्तिबीच भिडन्तको सम्भावना। निर्वाचनबाट नयाँ राजनीतिक धार उदाउने संकेत। सहज वातावरण नभएसम्म आर्थिक गतिविधि थप चलायमान नहुने उद्योग महासंघका अध्यक्ष ढकालको भनाई। उद्योग व्यवसायीहरूलाई हेर्ने दृष्टिकोण राम्रो नभएको टिप्पणी। भेनेजुएलाका राष्ट्रपति मदुरोलाई पक्राउ गरी देशबाहिर लगिएको अमेरिकी राष्ट्रपति ट्रम्पको दावी। अमेरिकालाई कडा जवाब दिने भेनेजुएलाको चेतावनी। र नेपाल क्रिकेट संघद्वारा सन् 2026 का लागि घरेलु तथा अन्तर्राष्ट्रिय क्रिकेटको वार्षिक क्यालेन्डर सार्वजनिक। विश्वकपदेखि उमेर समूहको घरेलु क्रिकेटसम्म चलायमान रहने। सगरमाथा समाचारमा स्वागत छ, म अभिषेक सुनार। अब समाचार विस्तारमा। नेपाली कांग्रेसको संस्थापन र इतर समूह दुवैले फरक फरक महाधिवेशनको मिति घोषणा गरेर अघि बढेसँगै पार्टी विभाजनको खतरा बढेको छ। पार्टीको संस्थापन पक्षले बहुमतको बलमा नियमित महाधिवेशन वैशाख 28 गतेदेखि 31 गतेसम्मलाई तोकेको छ। यता दुई महामन्त्रीहरूको समूहले भने पुस मसान्तमा नियमित महाधिवेशन नभए पुस 27 देखि 29 मा विशेष महाधिवेशन गर्ने घोषणा गरेका छन्। यस्तो अवस्थामा सभापति शेरबहादुर देउवाले पार्टीलाई कसरी अघि बढाउँछन् चासोको विषय बनेको छ। यशोदा भण्डारीको रिपोर्ट।
नेपाली कांग्रेसको संस्थापन र इतर समूह दुवैले फरक फरक महाधिवेशनको मिति घोषणा गरेर अघि बढेसँगै पार्टी विभाजनको संघारमा पुग्ने खतरा बढेको छ। शुक्रबार बसेको कांग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा संस्थापन पक्षले बहुमतको बलमा नियमित महाधिवेशन वैशाख 28 गतेदेखि 31 गतेसम्मलाई तोकेको छ। तर यो निर्णयमा फरक मत राखेका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले भने पुष मसान्तमा नियमित महाधिवेशन नभए हर हालतमा पुष 27 देखि 29 मा विशेष महाधिवेशन हुने घोषणा गरेका छन्। सभापतिले नबोलाए महामन्त्रीको हैसियतमा आफूहरूले विधान अनुसार नै विशेष महाधिवेशन आह्वान गर्ने महामन्त्री थापाको भनाइ छ। संस्थापन समूहले आफूलाई मन परेकोमा विधान लागू गर्ने र मन नपरेको विधान लागू नहुने भन्ने नभएको भन्दै पार्टी विधानको धारा 17(2) अनुसार विशेष महाधिवेशन हुने थापाको भनाइ छ।
केन्द्रको जिम्मेवार नेताले विधानको पालना गर्नु भएन भने पनि विधानको पालना नगरेको कुरा मैले पार्टीको महामन्त्री भएर ठुलो ठुलो हेरेर बस्न मिल्दैन, बस्न सक्दिनँ। धारा 17(2) को त्यो बेलामा विधानको पालना मैले गर्छु, हामीले गर्छौँ, हामीले गर्नुपर्छ। त्यसले हामी अझै पनि अपेक्षा गर्छौँ केन्द्रीय कार्य समितिकै बैठक बसेर बैठकले विशेष महाधिवेशनको आयोजना गर्छ। त्यो केन्द्रीय कार्य समितिको बैठक बसेर निर्णय भएन भने त्यो बेलामा केन्द्रले आफ्नो, केन्द्र भनेको केन्द्रीय कार्यालय हो, केन्द्रीय कार्यालय भनेको महामन्त्री, उसले आफ्नो विधानले दिएको अधिकारको प्रयोग गरेर विशेष महाधिवेशनको आयोजना गर्छ। यो पुष मसान्तभित्रमा नेपाली कङ्ग्रेसको काठमाडौँमा विशेष महाधिवेशनको आयोजना हुन्छ। यो केन्द्रीय कार्य समितिले निर्णय गरेर त्यो बाटोबाट हुन्छ कि वा केन्द्रीय कार्य समितिले निर्णय नगरिकन केन्द्रले आयोजना गरेर हुन्छ, यसका बारेमा चाहिँ एक दुई दिनभित्रमा यो कुरा प्रष्ट हुन्छ। तर यति कुरा प्रष्टसँग म तपाईँहरू मार्फतबाट पनि देशभरिका महाधिवेशन प्रतिनिधि साथीहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरू पुसको मसान्तमा काठमाडौँमा विशेष महाधिवेशनमा आउने कुराको लागि औपचारिक निम्तो तपाईँहरूलाई केही दिनभित्रमा आउँछ, तर केन्द्रीय महाधिवेशन विशेष महाधिवेशन हुन्छ भन्ने कुरा ठानेर काठमाडौँ आउने तयारी देशभरिका साथीहरूले गर्नुहोला।
यसअघि असोज 29मा 54% महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर बुझाउँदै विशेषको माग गरेका थिए। विधान त 40%ले विशेष महाधिवेशन माग गर्न सक्ने व्यवस्था गरेको छ, तर उनीहरूले 54%को हस्ताक्षर जुटाएर महाधिवेशन मागेका थिए। उनीहरूको दबावपछि पार्टीको मंसिर 15 को केन्द्रीय कमिटिको बैठकले पुस 27 देखि 29 सम्म 15औं महाधिवेशन गर्ने कार्यतालिका सार्वजनिक गरेको थियो। तर क्रियाशील सदस्यताको काम अझैसम्म टुङ्गो नलागेपछि शुक्रबारको बैठकले बहुमत सहित महाधिवेशनका मिति वैशाखलाई सारेको हो। तर महामन्त्री थापा र शर्माले भने 54% महाधिवेशन प्रतिनिधिको माग अनुसार विशेष महाधिवेशन गर्ने अडान कसेका छन्। यद्यपि पार्टीका प्रवक्ता प्रकाश शरण महतले भने विशेष महाधिवेशन हुन नसक्ने जिकिर गरेका छन्।
क्रमसङ्ख्या नभएको फारम गएको कारणले पनि केही समय थप लियो र विविध अरू खाले प्राविधिक समस्याहरूले पनि त्यो समय सीमाभित्र यो क्रियाशील सदस्यता टुङ्गो लाग्न सकेन। त्यो अवस्थामा अहिले त्यो पुसमा प्रस्तावित महाधिवेशन त्यही मितिमा चाहिँ गर्न चाहिँ सम्भव नभएको हुनाले यो अहिले संशोधित कार्यतालिका केन्द्रीय सम्पादन समितिले पास गरेको छ। त्यो संशोधित कार्यतालिका अनुसार यो वैशाखको अन्तिममा केन्द्रीय महाधिवेशन सम्पन्न गर्ने र यो चैतदेखि नै यो प्रदेश के अरे वडाको अधिवेशन अगाडि बढाउने निर्णय भएको छ। वैशाख 28, 29, 30 र 31 गते हुने गरेर यो निर्णय भएको छ। यद्यपि केही साथीहरूको चाहिँ अलग मत पनि आएको छ।
विशेष र नियमित महाधिवेशनको तयारीसहित दुवै पक्ष आम्ने सामने हुँदा कांग्रेसमा समानान्तर संरचना निर्माण हुने खतरा बढेको छ। चुनाव अघि चर्किदो आन्तरिक शक्ति संघर्षले पार्टीलाई औपचारिक विभाजनको संघारमा पुर्याउन सक्ने विश्लेषकको टिप्पणी छ। यद्यपि दुवै पक्षले पार्टीभित्रको एकता कायमै राख्ने बताइरहेका छन्, तर एकले अर्कामाथि निर्णायक दबाव बनाउने खेल भने रोकिएको छैन। पार्टीमा देखिएको संकट टार्न भन्दै आफूलाई भेट्न आएका नेताहरूसँग पार्टी सभापति शेरबहादुर देउवाले पार्टी फुटमा जान नहुने बताएका छन्। यस्तो अवस्थामा देउवाले पार्टीलाई कसरी अघि बढाउँछन् चासोको विषय बनेको।
नेपाली कांग्रेसभित्र नियमित कि विशेष महाधिवेशन भन्ने विवाद चर्किँदै जाँदा त्यसको असर सत्ता समीकरणमै देखिन थालेको छ। महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माको कदमले कांग्रेस मात्र होइन, उससँग चुनावी सहकार्यको तयारीमा रहेको एमाले पनि असहज बनेको छ। जेनजी आन्दोलनपछि नजिकिएका देउबा ओलीको सहकार्य कांग्रेसको आन्तरिक द्वन्द्वका कारण सङ्कटमा परेको संकेत देखिएको छ। एक रिपोर्ट।
नेपाली राजनीतिमा नेपाली कांग्रेस र नेकपा एमाले विगत 7 दशकदेखि विचार र शक्तिका हिसाबले प्रतिस्पर्धी दलका रूपमा स्थापित छन्। तर प्रतिस्पर्धासँगै राष्ट्रिय संकटका बेला सहकार्य गर्ने उनीहरूको साझा इतिहास पनि छ। राणा शासन विरुद्धको आन्दोलनदेखि पञ्चायतको अन्त्य र 2062-63 को जनआन्दोलनसम्म कांग्रेस एमाले एकै मोर्चामा उभिएका थिए। पछिल्लो समय जेनजी आन्दोलनपछिको राजनैतिक संक्रमणमा पनि यी दुई दलको दृष्टिकोण धेरै हदसम्म मिल्दोजुल्दो देखिएको थियो। भदौमा सुरु भएको जेनजी आन्दोलनले सुशासन र सामाजिक सञ्जाल नियन्त्रणको विरोध गर्दै कांग्रेस एमाले सरकारलाई सत्ताबाट सडकमा पुर्यायो। 27 घण्टाको आन्दोलनले राजनीतिको धार नै मोडिदियो। नागरिक सरकार गठन भयो, निर्वाचन घोषणा भयो र सत्तामा रहेका दलका शीर्ष नेताहरू बयान दिने अवस्थामा पुगे। युवा पुस्ताको आक्रोश अझै शान्त भइसकेको छैन। सत्ताबाट बाहिरिएपछि एमाले छिटो निर्णय गर्यो। 11औं महाधिवेशन गरेर केपी शर्मा ओलीलाई पुनः अध्यक्ष बनाउँदै जेनजी आन्दोलनलाई विद्रोह होइन भन्ने संस्थागत निष्कर्ष निकाल्यो। यसले एमाले भित्र नेतृत्व र लाइनबारे स्पष्टता देखायो। तर कांग्रेसमा भने त्यही आन्दोलनलाई कसरी बुझ्ने, पार्टीलाई कसरी रूपान्तरण गर्ने भन्ने विषय अझै टुङ्गिन सकेको छैन। कांग्रेसमा जेनजी आन्दोलनपछि नेतृत्व हस्तान्तरण र रूपान्तरणको बहस चर्किएको थियो। विधान अनुसार सभापति शेरबहादुर देउवाले पुनः दावी नगर्ने संकेत दिए पनि पार्टी नियमित महाधिवेशन कि विशेष महाधिवेशन भन्ने निर्णयमा अल्झिरह्यो। सक्रिय सदस्य विवाद, समय अभाव र आन्तरिक शक्ति संघर्षका कारण असोजदेखि सुरु भएको बहस पुससम्म आइपुग्दा झन पेचिलो बन्यो। यसैबीच महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले नियमित महाधिवेशन असम्भव भएको घोषणा गर्दै त्यसलाई स्थगन गर्ने कदम चाले। उनीहरूको आशय विशेष महाधिवेशन मार्फत नयाँ नेतृत्व चयन गर्ने देखिन्छ। तर यो कदमले कांग्रेसभित्र गम्भीर विवाद जन्मायो। संस्थापन पक्षले केन्द्रीय कमिटिको निर्णय दुई महामन्त्रीले एकलौटी रूपमा उल्ट्याउन नसक्ने तर्क गर्यो। यही कारण महामन्त्री द्वयको घोषणालाई सभापति देउवा पक्षले अस्वीकार गर्यो। कांग्रेसको यो आन्तरिक द्वन्द्व त्यही सीमित छैन। यसको प्रभाव एमालेसम्म पुगेको छ। जेनजी आन्दोलन र त्यसपछि उदाएका नयाँ शक्तिलाई हेर्ने दृष्टिकोणमा ओली र देउवा बीच धेरै हदसम्म समानता थियो। संविधान र लोकतन्त्र जोगाउने नाममा दुई दलबीच चुनावी सहकार्यको भद्र सहमति बन्दै गएको थियो। माघ 11 को राष्ट्रिय सभा निर्वाचनदेखि फागुन 21 को प्रतिनिधि सभा निर्वाचनसम्म मिलेर जाने योजना चर्चामा थियो। तर कांग्रेसभित्र अचानक चर्किएको विवादले एमाले असहज बनेको छ। एमालेका नेताहरूका अनुसार कांग्रेस एकताबद्ध नभएसम्म सहकार्यको आधार कमजोर हुन्छ। महामन्त्री द्वयको कदमले देउवाको नेतृत्व कमजोर देखिनु र पार्टी विभाजनको संकेत दिनुले एमालेको चुनावी गणनामा अनिश्चितता थपेको छ। कांग्रेसभित्रको नेतृत्व र महाधिवेशन विवादले पार्टीको आन्तरिक एकता मात्र होइन, बाह्य राजनैतिक सहकार्यलाई पनि संकटमा पारेको छ। कांग्रेस कमजोर भए त्यसको प्रत्यक्ष असर एमालेको रणनीतिमा पर्छ। त्यसैले आज कांग्रेसको आन्तरिक द्वन्द्व एमालेका लागि केवल छिमेकीको समस्या होइन, आफ्नै राजनैतिक भविष्यसँग जोडिएको चिन्ताको विषय बनेको छ।
कुलमान घिसिङ संरक्षक रहेको उज्यालो नेपाल पार्टीले सोमबार 7 बुँदे सहमति गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपासँग एकता गर्यो। तर रासोपासँगको एकताप्रति उज्यालो पार्टीका अधिकांश नेताहरूले असन्तुष्ट छन्। पहिचानवादी मुद्दा बोकेर आएका कुलमान तत्काल उज्यालो पार्टीको ठुलै तब्काले यो एकतालाई स्वीकारेका छैनन्। शुक्रबार उज्यालो पार्टीका असन्तुष्ट धारले बेग्लै बन्द सूची लिएर निर्वाचन आयोग पुग्नुले पनि एकताभित्रको अनेकतालाई प्रस्ट्याएको छ। यशोदा भण्डारीको रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टी र काठमाडौँ महानगरका मेयर बालेन शाहबीच आइतबार बिहान भएको एकतापछि सोमबार राति रासोपा, बालेन शाह र कुलमान घिसिङ संरक्षक रहेको उज्यालो नेपाल पार्टीबीच एकता भयो। सात बुँदे सम्झौतामा उज्यालो पार्टीका संरक्षक कुलमान घिसिङलाई पहिलो वरीयताको उपसभापति बनाउने गरी समझदारी भयो। त्यो बाहेक उज्यालो पक्षलाई समेट्ने अन्य कुनै बुँदा उल्लेख छैनन्। पहिचानवादीको मुद्दा बोकेर स्थापना भएको उज्यालो पार्टीले रासोपासँग एकता गर्दा पहिचान पक्षधरहरूकै मुद्दा सम्झौतामा नसमेटिएपछि उज्यालो पार्टीको ठूलै तब्काले यो एकतालाई स्वीकारेका छैनन्। संविधान, संघीयता र धर्मनिरपेक्षताको विषयलाई अँगालेर स्थापना भएको उज्यालो पार्टीले संघीयता, धर्मनिरपेक्षता जस्ता मुद्दाबारे स्पष्ट नभएको रासोपासँग मिसिएको भन्दै उज्यालो पार्टीका अधिकांश नेताहरू कुलमान विरुद्ध आक्रोश नै पोखिरहेका छन्। रासोपा र बालेनले प्रदेशलाई मान्दैनन्। 2079 को आम चुनाव र 80 वैशाखमा भएको उपचुनावमा रासोपाले प्रदेशतर्फ उम्मेद्वार नै उठाएन। बालेनले पनि प्रतिनिधि सभातर्फ मत दिएर प्रदेशलाई बहिष्कार गरेका थिए। यद्यपि उज्यालो पार्टीले संघीयताको मर्मलाई बोकेको छ। साथै कतिपयले धर्मनिरपेक्षताबारे बालेनकै धारणामा शङ्का गरिरहेका छन्। यी कुरा प्रष्ट हुनुपर्ने उज्यालो पार्टी पक्षधर नेताहरूको आवाज छ। डकेन्द्र थेगिम, महेन्द्र लावती लगायतका पहिचानवादी नेताहरूको समूहले रासोपासँगको एकताप्रति चर्को असन्तुष्टि पोखिरहेका छन्। त्यति मात्र होइन, समानुपातिक सूचीमा उज्यालो पार्टीबाट 18 जनाको प्रतिनिधित्व हुने भनिए पनि 15 जना मात्रै समेटिएपछि पार्टीभित्रको विवाद झन चर्कियो। समानुपातिकमा समेटिएका पात्रहरूमा पनि कुलमानकै नातेदार समेटिएको भन्ने आएपछि विवाद झन चुलियो। यही विवादको पृष्ठभूमिमा मंगलबार साँझ उज्यालो पार्टीको निवर्तमान केन्द्रीय समितिको बैठक बसेको थियो। बैठकमा ठूलै रस्साकसी र मत मतान्तर समेत भएको नेताहरूको भनाइ छ। कुलमानले बाहिर आलोचना भए जस्तै आफ्ना नातेदारहरूको नाम सूचीबाट फिर्ता लिने प्रतिबद्धता गरेपछि समूहभित्र चुलिएको विवाद तत्कालका लागि थामथुम भएको थियो। तर शुक्रबार फेरि उज्यालो नेपाल पार्टीले छुट्टै बन्द सूची लिएर निर्वाचन आयोग पुगेको थियो। तर आयोगले बन्द सूची पेश गर्ने समय सीमा सकिसकेकोले अब बन्द सूची पेश गर्न नमिल्ने भनेपछि नेताहरू यत्तिकै फर्किएका थिए। मंगलबारको बैठकमा उपस्थित अधिकांश नेताहरूले एकताका बेला भएको 7 बुँदे सम्झौता मात्रै पर्याप्त नभएको भन्दै थप सम्झौता गरेर जानुपर्ने धारणा राखेका छन्, जसमा पार्टी समायोजनको विषय, संविधानको स्वीकार्यता, संघीयता र धर्मनिरपेक्षताबारे रासोपाले प्रष्ट प्रतिबद्धता जाहेर गर्नुपर्ने र त्यो कुरा लिखित सम्झौतामा उल्लेख हुनुपर्ने उज्यालो पार्टीका नेताहरूको अडान छ। पार्टीभित्र कुलमानलाई उपसभापति पद दिने मुख्य सम्झौता भए पनि त्यो बाहेक केन्द्रीय समितिमा महामन्त्री वा सहमहामन्त्रीका रूपमा पदाधिकारी हुने अलिखित सहमति भएको थियो। त्यसको पनि निर्णय हुनुपर्ने नेताहरूको माग छ। यी विषयहरू पूरक सम्झौताबाट लिखित दस्तावेजीकरण हुनुपर्नेमा पार्टीको ठूलै पंक्तिको जोडबल छ। अहिले लिखित सम्झौता नभए भोलि रासोपासँगको एकतामा धोका पाइने र आफ्ना मुद्दाहरू स्थापित नहुनेमा पहिचान पक्षधरहरू चिन्तित छन्। सोमबार राति कुलमानको उपस्थितिमा बालेन शाह, रासोपा सभापति रवि लामिछाने र उज्यालो पार्टीका अध्यक्ष अनुप कुमार उपाध्यायले एकताको सम्झौता गरेका थिए। आफूहरूसँग सल्लाह नै नगरी एकता भएको र एकतामा आफूहरूको मुद्दा नसमेटिएको प्रति पहिचान पक्षधरहरूको आपत्ति छ।
21 फागुन नजिकिँदै गर्दा देशको राजनीतिक तापक्रम चुलिँदै गएको छ। आगामी निर्वाचनमा यसपटक परम्परागत दल र नयाँ वैकल्पिक शक्ति बीच सिधा भिडन्तको संकेत देखिएको छ। नेपाली काङ्ग्रेस, एमाले र माओवादी जस्ता पुराना दल गठबन्धन र तालमेलको गणितमा अल्झिरहेका बेला राष्ट्रिय स्वतन्त्र पार्टी भने बालेन शाहदेखि कुलमान घिसिङसम्मलाई अगाडि सार्दै चुनावी मैदानमा उत्रिएको छ। 2079 को निर्वाचन र त्यसपछिका उपचुनावले देखाएको जनमतले नयाँ दलको बहस तातेको छ। यस निर्वाचनले सत्ता मात्रै होइन, राजनीतिक धार नै फेरिने संकेत दिइरहेको छ।
एकराज बास्तोलाको रिपोर्ट।
मुलुक फागुन 21 को निर्वाचनमा होमिँदै गर्दा नेपाली राजनीतिमा फेरि एकपटक पुरानो र नयाँ शक्तिबीचको द्वन्द्व सतहमा आएको छ। पुरानो रुखको छायामा नयाँ बिरुवा उम्रदैन भने झैं देखिँदै आएको नेपाली राजनैतिक संरचनामा यो पटक भने नयाँ शक्तिले छाया खोज्न होइन, आफ्नै घाम खोज्न थालेको संकेत देखिएको छ। परम्परागत दलहरू नेपाली कांग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्र, नेकपा यस सहितको गठजोड एकातिर छन् भने अर्कोतिर वैकल्पिक शक्तिको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा एक्लै भए पनि संगठित रूपमा मैदानमा उत्रिन खोजिरहेको छ। बालेन शाहदेखि कुलमान घिसिङसम्मका नाम जोडिँदा रासोपाले चुनावलाई केवल सिटको गणितमा सीमित नराखी राजनैतिक भाष्यकै तहमा चुनौती दिन थालेको देखिन्छ। 2079 को निर्वाचनले नै नेपाली राजनीतिमा नयाँ अध्याय सुरु गरिसकेको थियो। त्यस अघिसम्म कांग्रेस, एमाले, माओवादी, राप्रपा र मधेस केन्द्रित दलबीच घुमिरहेको सत्ता र प्रतिपक्षको खेलमा रवि लामिछाने नेतृत्वको रासोपा आकस्मिक रूपमा उदायो। पहिलो सहभागितामै 8 प्रत्यक्ष र 13 समानुपातिक गरी 21 सिट जित्नु सामान्य उपलब्धि थिएन। आकाशबाट खसेको होइन, जमिनबाट उब्जिएको जनभावनाको प्रतिफल स्वरूप रासोपाले मुख्यत सहरी मतदातालाई आकर्षित गर्यो। कतिपय क्षेत्रमा त यसले परम्परागत दललाई असहज बनाउने गरी टक्कर दियो, जसले पुरानाहरूलाई हिजोको बहुमत आजको भरोसा होइन भन्ने सन्देश दियो। पछिल्लो 23 र 24 भदौको जेनजी आन्दोलनपछि नयाँको भाष्य झन चर्किएको छ। राजनीति अब केवल पार्टी कार्यालय र बन्द कोठाको छलफलमा सीमित नरही सडक, सामाजिक सञ्जाल र युवा पुस्ताको चेतनासम्म फैलिएको छ। यही पृष्ठभूमिमा काठमाडौँका मेयर बालेन शाह खुलेर राजनीतिमा लाग्दै रासोपा प्रवेश गर्नु र एमाले अध्यक्ष केपी शर्मा ओलीसँगै प्रतिस्पर्धा गर्न सक्ने चर्चा आउनुले यो निर्वाचनलाई थप रोचक बनाएको छ। अर्कोतिर परम्परागत दलका शीर्ष नेताहरू पनि पुनः मैदानमा छन्। कांग्रेस सभापति शेरबहादुर देउवा डडेलधुराबाट फेरि चुनाव लड्दैछन्। नेकपा संयोजक पुष्पकमल दाहाल पनि पुनः उम्मेद्वार बनेका छन्। रासोपाका सभापति रवि लामिछाने र राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन पनि चुनावी दौडमै छन्। यी पाँचैजना नेता 2079 को निर्वाचनमा प्रमुख पाँच दलका शीर्ष नेता थिए। त्यो निर्वाचनमा देउवा, ओली, दाहाल र लिङ्गदेनले गठबन्धन र तालमेलको सहारामा जित निकाल्दा कतिपय ठाउँमा आफ्ना विरुद्ध कमजोर उम्मेद्वार पर्नु निर्णायक बनेको थियो। डडेलधुरामा देउवाको जित यसको उदाहरण हो। 25,534 मतसहित विजयी देउवाले स्वतन्त्र उम्मेद्वार सागर ढकाललाई 12,000 भन्दा बढी मतान्तरले पराजित गरे। तर यो जित कांग्रेसको एकल शक्ति प्रदर्शनमा भन्दा पनि गठबन्धनको परिणाम थियो। एमाले आफ्नै उम्मेद्वार नउठाई कांग्रेस बीपीका कर्णबहादुर मल्ललाई समर्थन गर्नु, रासोपाले उम्मेद्वार नउठाउनु जस्ता कारणले देउवाको बाटो सहज भयो। तर समानुपातिकतर्फ हेर्दा कांग्रेसको मत प्रत्यक्षभन्दा झण्डै 7,000 कम हुनु भित्रभित्रै खोक्रोपनको संकेत पनि हो। रासोपा यही पाँचौं भए पनि यसको उपस्थितिले भविष्यमा समीकरण बदलिन सक्ने सम्भावना देखिन्छ। झापा 5मा केपी शर्मा ओलीको जित भने संख्यात्मक रूपमा बलियो देखिन्छ। 52,000 भन्दा बढी मतसहित 28,000 भन्दा ठूलो अन्तरमा ओली निर्वाचित भए। तर यहाँ पनि समानुपातिकतर्फ एमालेको मत प्रत्यक्षभन्दा 16,000 भन्दा बढी कम हुनु अर्थपूर्ण छ। यसको उल्टो रासोपाले प्रत्यक्षभन्दा समानुपातिकमा झण्डै 6,500 बढी मत पायो। यसले व्यक्ति होइन धारणालाई मतदाताले महत्व दिन थालेको संकेत दिन्छ। ओलीको क्षेत्रमा रासोपा तेस्रो भए पनि यसले भविष्यमा निर्णायक भूमिका खेल्न सक्ने आधार तयार गरिसकेको देखिन्छ। गोर्खा 2मा दाहालको जित गठबन्धनको अर्को उदाहरण हो। बाबुराम भट्टराईले आफ्नो परम्परागत क्षेत्र छाड्नु र कांग्रेस माओवादी तालमेल हुनु दाहालका लागि वरदान बन्यो। 26,000 मतसहित दाहाल विजयी भए पनि यहाँ रासोपाका कविन्द्र बुर्लाकोटी निकटतम प्रतिद्वन्दी बने। एमाले तेस्रोमा सीमित भयो। समानुपातिकतर्फ माओवादी पहिलो भए पनि रासोपा तेस्रो स्थानमा रहनु आज हारे पनि भोलिको सम्भावनालाई इङ्गित गर्छ। चितवन 2मा रवि लामिछानेको प्रदर्शन भने नेपाली राजनीतिमा अभूतपूर्व मान्न सकिन्छ। पहिलो पटकमै 34,000 भन्दा बढी मतान्तरको जित र त्यसपछि उपचुनावमा झन ठूलो अन्तरले पुनः विजयी हुनु जनमतको स्पष्ट सन्देश हो। कांग्रेस र एमालेका उम्मेद्वारको संयुक्त मतभन्दा झण्डै दोब्बर मत ल्याउनु लहर होइन भरोसाको संकेत हो। सहकारी ठगी प्रकरण र सांसद पद निलम्बन जस्ता विवाद हुँदाहुँदै पनि रविको लोकप्रियता कायम रहनु परम्परागत दलका लागि चेतावनी हो। आगो निभाउन पानी चाहिन्छ, पानीमै आगो बल्न थालेपछि घर जोगिँदैन भन्ने कुरा यहाँ सान्दर्भिक देखिन्छ। झापा 3मा राजेन्द्र लिङ्गदेनको जित पनि तालमेलकै उपज हो। एमाले उम्मेदवारी नदिएपछि राप्रपाका अध्यक्ष लिङ्देन विजयी भए, तर समानुपातिकतर्फ काङ्ग्रेस पहिलो हुनु मतदाताको मन अझै विभाजित रहेको संकेत हो। रासोपा यहाँ चौथो भए पनि यसले उपस्थिति जनाइसकेको छ। समग्रमा हेर्दा 21 फागुनको निर्वाचन पुराना विरुद्ध नयाँ भन्ने भाष्यलाई निर्णायक मोडमा पुर्याउने देखिन्छ। पुराना दल अझै पनि गठबन्धन र तालमेलको भरमा चुनाव जित्न खोजिरहेका छन्, तर मतदाताको मन भने बिस्तारै विकल्पतर्फ ढकेलिँदैछ। राजनैतिक धार परिवर्तनको संकेत स्पष्ट देखिन थालेको छ। यदि वैकल्पिक शक्ति एक ठाउँमा उभिन सफल भयो भने पुराना दलका लागि यो निर्वाचन केवल सिट गुमाउने होइन, राजनैतिक अस्तित्वकै प्रश्न बन्न सक्नेछ। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।
निर्वाचन नजिकिएसँगै सम्पूर्ण राजनैतिक दल, विभिन्न जेनजी समूहहरू र वैकल्पिक शक्तिहरू चुनावको तयारीमा जुटेका छन्। त्यस्तै सरकार र निर्वाचन आयोगले पनि स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्न निर्वाचन तयारीलाई तीव्रता दिएका छन्। यसै सन्दर्भमा सगरमाथा जनबोलीमा हामीले सर्वसाधारणलाई सोधेका थियौँ, तोकिएकै समयमा शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न गर्न के गर्नु पर्ला? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको अहिलेको सरकारले शान्ति सुरक्षाको ग्यारेन्टी गर्नु पर्यो। सबै जिल्लाहरूमा, सबै गाउँपालिकाहरूमा, सबै मतदान केन्द्रमा शान्तिपूर्ण ढङ्गले चुनाव गराउन सक्ने कि नसक्ने त्यो सरकारको दायित्व हो। त्यसको साथसाथै हाम्रो पार्टीको तर्फबाट हाम्रो पार्टीको श्रद्धेय अध्यक्षले भन्नुभएको छ, हाम्रो पार्टी नेकपा एमाले चुनावदेखि भाग्ने होइन, डराउने होइन, चुनावमा भाग लिन्छौँ, तर शान्ति सुरक्षा कायम गर्नु पर्यो। जो चाहिँ लुटिएका हतियारहरू हुन् त्यो नेपाल सरकारलाई बुझाउनु पर्यो। भागेका कैदीहरू हुन् तिनलाई पक्रेर तत्काल उनीहरूलाई जेलमा चलान गर्नु पर्यो भन्ने कुरा भएको हुनाले चुनाव हुने र शान्तिपूर्ण ढङ्गले हुनुपर्छ भन्ने हाम्रो मान्यता हो।
यो के अरे चुनावमा देशैभरिबाट त्यही अनुसारको माहौलहरू सिर्जना क्रिएट गर्न सक्यो भने यो नेपाल सरकारले जुन अहिले जेनजीको सरकारमा बनेको सरकार छ, त्यो सरकारले सबै पार्टीहरूलाई चाहिँ सम्मान स्वरूप हैन उनीहरूसँग बैठक निरन्तरता त्यही अनुसारको बस्ने वातावरण बनाएको खण्डमा र जुन अहिले त के अरे जेलबाट भागेका कैदीहरू छन्, हतियारहरू त्यही अनुसार चाहिँ हैन छटपट्ट भएर अब बरामद भएर गएका छन्, तिनी हतियारहरूको लाई नेपाल सरकारले फिर्ता ल्याउने र जुन के अरे भागेका कैदीहरू छन्, त्यसपछि गएर जुन जनसमुदाय के अरे जनमाझमा एक प्रकारको डर त्रास छ, त्यो डर त्रास हटाउन सक्ने परिस्थिति बन्यो भने र नेपाल सरकारले सबै पार्टीहरूलाई जेनजीका मागहरू सँगसँगै सबै जुन जिम्मेवार दलहरूसँग त्यही अनुसारको सहकार्य गर्ने परिस्थिति बन्यो भने हैन त्यही तोकिएको समयमा चुनाव हुन त्यस्तो परिस्थिति के अरे अप्ठ्यारो त छैन, तर चुनौती चाहिँ एकदमै धेरै छ। त्यो चुनौतीको सामना गर्न सक्यो भने र सबैलाई मिलाएर लिन सक्यो भने यो चुनाव हुन पनि सक्छ भन्ने हाम्रो भनाइ हो।
सरकारदेखि लिएर सबैजना राम्रो किसिमबाट चल्नुपर्छ। राम्ररी चाहिँ नि पहिला जस्तो स्थिति होइन कि राम्ररी चाहिँ नि राम्रो गर्दै लग्यो भनेदेखि राम्रो हुन्छ र चाहिँ नि सबैजना सजग भएर चुनावमा चाहिँ लाग्नुपर्छ।
अब चुनाव शान्तिपूर्ण ढङ्गले हुन्छ पनि। अब किन हुन्छ भने अब सबै यता त्यता गर्ने यी भ्रष्टाचारहरू अलि गर्न नदिने त हुन् नि, अरू सबै छन्। अब 100मा अब 50 भ्रष्टाचारी भयो भने त 50% त छन् नि भ्रष्टाचार। राम्रो हिसाबले अब चुनाव गराउन सकिन्छ, हुन्छ पनि।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि सहज वातावरण नभएसम्म आर्थिक गतिविधि थप चलायमान नहुने उद्योग महासंघका अध्यक्ष ढकालको भनाई। उद्योग व्यवसायीहरूलाई हेर्ने दृष्टिकोण राम्रो नभएको टिप्पणी। भेनेजुएलाका राष्ट्रपति मदुरोलाई पक्राउ गरी देशबाहिर लगिएको अमेरिकी राष्ट्रपति ट्रम्पको दावी। अमेरिकालाई कडा जवाब दिने भेनेजुएलाको चेतावनी।
र नेपाल क्रिकेट संघद्वारा सन् 2026 का लागि घरेलु तथा अन्तर्राष्ट्रिय क्रिकेटको वार्षिक क्यालेन्डर सार्वजनिक। विश्वकपदेखि उमेर समूहको घरेलु क्रिकेटसम्म चलायमान रहने। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालले सहज रूपमा व्यवसाय गर्ने वातावरण नभएसम्म आर्थिक गतिविधि थप चलायमान नहुने बताउनु भएको छ। शनिबार चितवनमा आयोजित उद्योग वाणिज्य संघ चितवनको 59औं साधारण सभामा ढकालले अझै पनि उद्योग व्यवसायीहरूलाई हेर्ने दृष्टिकोण राम्रो नभएको भन्दै सहज रूपमा व्यवसाय गर्ने वातावरण नभएसम्म आर्थिक गतिविधि थप चलायमान नहुने बताउनु भएको हो। जेनजी आन्दोलनका क्रममा निजी क्षेत्रमाथि निकै ठूलो आक्रमण भएकाले त्यसमा संलग्नलाई कारवाहीको दायरामा नल्याएसम्म आगामी दिनमा यस्ता घटना घट्न सक्ने उहाँले बताउनुभयो। अध्यक्ष ढकालले निजी क्षेत्रको उद्योग प्रतिष्ठानमा आक्रमण हुन नदिने प्रतिबद्धता प्रधानमन्त्री सुशीला कार्कीले जनाएकाले यस क्षेत्रलाई आवश्यक सुरक्षा दिने काम सरकारले गर्ने विश्वास व्यक्त गर्नुभयो।
बढाउन चाहिँ खोज्यो भने वास्तवमा त्यो व्यवसाय गर्ने व्यक्ति आम पब्लिकको नजरमा पनि त्यो सामान थिए। अनि हरेक मान्छेले अब हामी कहाँ चाहिँ डोमेस्टिक रूपमा चाहिँ हामीलाई रोजगारी पनि चाहियो भनेको छ। अनि त्यो रोजगारी दिनेको चाहिँ उद्योग प्रतिष्ठानमा चाहिँ गएर पहिला चाहिँ आगोजनी गर्ने, पहिला तोडफोड गर्ने, पहिला चाहिँ उचाइ गराउने चाहिँ भनेर चाहिँ देखिएको चाहिँ छ हाम्रो हरेक आन्दोलन। झन् अहिलेको आन्दोलनको चाहिँ कुरा गर्ने हो भने त मान्छेको बेडसम्म नै चाहिँ भन्नाले यो चिजहरू चाहिँ गयो। यो चिज चाहिँ जबसम्म हामीले आम पब्लिकलाई बुझाउन चाहिँ सक्दैनौँ र जबसम्म चाहिँ यो गलत गर्नेहरूलाई चाहिँ कारवाहीमा चाहिँ ल्याउन चाहिँ सकिँदैन, त्यति बेलासम्म यो चाहिँ वास्तवमा आउने दिनमा पनि यस्ता किसिमका घटनाहरू घट्दै जान्छ भन्ने चाहिँ उद्देश्यलाई चाहिँ राखेर सम्माननीय प्रधानमन्त्रीज्यू सहित तीनजना चाहिँ पूर्व प्रधानमन्त्रीहरू, सबै राजनीतिक दलका प्रतिनिधिहरू, माननीय मन्त्रीज्यूहरू।
कार्यक्रममा उद्योग वाणिज्य संघ चितवनका अध्यक्ष सुमन श्रेष्ठले संघले उद्योगी व्यवसायीहरूको हक हितका लागि निरन्तर क्रियाशील भएर काम गरेको बताउनुभयो।
हामीले स्थानीय निकाय, स्थानीय प्रशासन मात्र नभई प्रदेश सरकार, सङ्घीय सरकार प्रमुखलाई समेत भेट गरी ज्ञापन पत्र बुझाउने काम गरेका थियौँ, जसका कारण केही हदसम्म समस्याको समाधान पनि गरिएको थियो। कोरोना प्रभाव, युक्रेन रसिया युद्ध र पछिल्लो समयको जेनजी आन्दोलनले ल्याएको प्रभावहरू र त्यसले व्यावसायिक क्षेत्रमा परेको जटिलता, राज्यद्वारा अङ्गीकार गरेको कर तथा राजस्व नीतिका बारेमा समेत सङ्घले आफ्ना कार्यक्रमहरू केन्द्रित गरेको थियो। सङ्घको संस्थागत उत्तरदायित्व।
कार्यक्रममा विभिन्न क्षेत्रमा योगदान पुर्याउनु हुने व्यक्तिहरूलाई सम्मान गरिएको थियो। साधारण सभाले आगामी 2 वर्षका लागि नयाँ कार्य समिति समेत चयन गर्नेछ। भक्तपुरको हनुमान घाट स्थित त्रिवेणी धाममा माधव नारायण मेलाको व्रत शुभारम्भ भएको छ। हरेक वर्ष पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म लाग्ने माधव नारायण मेला हनुमान घाट स्थित त्रिवेणी धाममा स्नान गरी सूर्यलाई अर्घ दिएर माधव नारायणको पूजा गरेपछि व्रत सुरु हुन्छ। साँखुको साली नदीमा भन्दा पहिलादेखि यस मेला एवं व्रत सुरु भएको शिलालेख एवं ग्रन्थमा पाइएको स्थानीयको भनाइ छ। माधव नारायणको व्रत बस्ने व्यक्तिले व्रत सुरु हुनु अघिल्लो दिनदेखि निराहार बस्नुपर्ने, बिहानै त्रिवेणीमा स्नान गरी चोखो जल तथा पूजा सामग्रीले पूजा गर्नुपर्ने, शङ्ख जल ग्रहण गरी मन्त्रोच्चारण गर्नुपर्ने, शङ्ख जल ग्रहण गरेपछि कसैलाई छुन नहुने तथा जुत्ता लगाउन नहुने परम्परा रहेको छ। नेपाल सम्बत 722मा रणजित मल्ल आफैले व्रतको व्यवस्थापन गरिएका शिलालेखमा उल्लेख गरिएको छ। त्रिवेणी घाटमा डुबेर एकचित्त भएर जे माग्यो त्यो पूरा हुने जनविश्वास रहेकाले हनुमान घाटमा व्रत बस्ने र स्नान गर्न आउने गरेको स्थानीयहरूको भनाइ छ। व्रतालुहरू त्रिवेणी घाटमा महिना दिनसम्म बसेर व्रत पूरा गर्ने र कतिपय व्रतालु भने हरेक दिन बिहान त्रिवेणी घाटमा आएर नुहाउने तथा विभिन्न स्थानको कलश यात्रामा सहभागिता जनाउने परम्परा छ। व्रतालुले माघ शुक्ल पूर्णिमाको दिन बिहान त्रिवेणी खोलामा आएर स्नान गरी पूजा गरेर होम आहुति गरेपछि भक्तपुर नगरका विभिन्न देवालयहरूको परिक्रमा गरेर भूपतिन्द्र मल्लको मूर्तिमा कलश चढाएर व्रत समापन गर्ने परम्परा रहेको छ।
पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म विधिपूर्वक गरिने स्वस्थानी व्रत कथा शनिबारबाट सुरु भएको छ। पौष शुक्ल पूर्णिमादेखि सुरु हुने व्रत माघ शुक्ल पूर्णिमासम्म एक महिना चल्ने गर्दछ। यस दिनदेखि माघ स्नान गर्ने र अधिकांश हिन्दूले घरमा सात्विक भावले श्रद्धा भक्तिपूर्वक श्री स्वस्थानीको पूजा आराधना गरी स्वस्थानी कथा सुन्ने र सुनाउने गरिन्छ। काठमाडौँ स्थित साली नदीमा प्रत्येक वर्ष पूर्णिमादेखि सुरु हुने माधव नारायण मेला पनि शनिबारबाटै सुरु भएको छ। साली नदीमा स्नान एवं माधव नारायण र श्री स्वस्थानीको दर्शनका लागि देशका विभिन्न भागबाट भक्तजन आउने गरेका छन्। घर परिवारको सुस्वास्थ्य र सुख शान्तिको कामना गर्दै साली नदीमा महिलासँगै पुरुष समेत व्रत बस्ने परम्परा छ। स्वस्थानी व्रत कथा सत्ययुगमा हिमालयकी पुत्री पार्वतीले महादेव स्वामी पाऊ भनी बालुवाको शिवलिङ्ग बनाई निराहार तपस्या गरी मनोकांक्षा पूर्ण भएको कथासँग जोडिएको छ। शिव पार्वतीको विवाह भइसकेपछि लोक कल्याणका निम्ति परम्परागत रूपमा सोही व्रत कथा सुनाउने गरिन्छ। एक महिनासम्म विशेष पौराणिक कथा सुनेर व्रत बसिने श्री स्वस्थानी प्रति नेपाली नारीहरूको अहिले पनि उत्तिकै लगाव र विश्वास रहेको छ। एक महिनासम्म यो विधिबाट व्रत गरी माघ शुक्ल पूर्णिमाका दिन 108 जनै, 108 सुपारी, 108 पान, 108 फूल, 108 रोटी, 108 अक्षता, विभिन्न थरीका फूल, विभिन्न थरीका फलफूल, धूपबत्ती, नैवेद्य, श्रीखण्ड, रक्तचन्दन, सिन्दूर, वस्त्र भेटी चढाई व्रतको कामना पूरा होस् भनी भगवतीलाई अर्घ्य दिइन्छ। चढाइएका प्रसाद मध्ये सबैबाट 8-8 पतिलाई, पति नभए छोरालाई र छोरा पनि नभए मित छोरालाई एवं मित छोरा पनि नभए कामना सिद्ध होस् भनी नजिकको पवित्र नदीमा लगी बहाउने व्रतविधि रहेको छ। काठमाडौँ उपत्यकाका फुटपाथ र मुख्य सडकहरू फेरि अव्यवस्थित बनेका छन्। सहरी विकासका जिम्मेवार निकायहरूबीच समन्वय नहुँदा आम नागरिकले शास्ति भोग्नु परेको छ। सडक विस्तार, ढल मर्मत र विद्युत दूरसञ्चारका काम एक आपसमा नमिल्दा सर्वसाधारणको दैनिक आवत जावत झनै कष्टकर बनेको हो। साथै फुटपाथमा अल्पत्र अवस्थामा छाडिएका खाल्डाखुल्डी र अव्यवस्थित रूपमा छरिएका निर्माण सामग्रीले दुर्घटनाको जोखिम पनि बढाएको छ। विमला मल्लको रिपोर्ट।
सडक खनेर लामो समयसम्म अल्पत्र छाडिएका ठाउँ, फुटपाथमा निर्माण सामग्री थुप्रिएको अवस्था र जथाभावी पार्किङका कारण उपत्यकाका फुटपाथ र सडकहरू अव्यवस्थित बनिरहेका छन्, जसले गर्दा पैदल यात्रुहरू दैनिक जोखिम मोल्न बाध्य भएका छन्। विशेष गरी बालबालिका, ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिहरू सबैभन्दा बढी प्रभावित भइरहेका छन्। यसरी हिँड्ने बाटो नै अवरुद्ध हुँदा पैदल यात्रुहरू मूल सडकमा हिँड्न बाध्य छन् र यसले सवारी साधन जामको समस्या पनि बढाएको छ। सम्पूर्ण सरोकारवाला निकायहरू एक आपसमा नमिली एउटाले बनाउने, अर्कोले भत्काउने र काम सम्पन्न भइसकेपछि पनि व्यवस्थापन नगरी खाल्डा खुल्डी र निर्माण सामग्रीहरू फुटपाथमै छाडिदिनाले सबैभन्दा बढी पैदल यात्रुलाई समस्या हुने गरेको सर्वसाधारणको गुनासो रहेको छ।
खास गरी भन्ने हो भने सबभन्दा गाह्रो पैदल यात्रुलाई छ। फुटपाथ पनि अहिले निर्माणको चरणमा भएकोले धुलो र साँघुरो निर्माण सामग्रीहरू बाटोमा तेर्सा राखेकोले साँघुरो भएको छ र अन्तर मन्त्रालय र अन्तर निकायबीच समन्वय नहुँदा एउटाले बनाउने, अर्कोले भत्काउने, फेरि अर्कोले सम्पन्न गर्ने, फेरि अर्कोले सुरु गर्ने भएको कारणले कहिले पनि यो सम्पन्न हुन सकेको अवस्था छैन। त्यसको लागि चाहिँ अन्तर निकाय समन्वय गर्ने, खानेपानी, ढल, विद्युत प्राधिकरण, दूरसञ्चार र यो महानगरपालिकाले एक अर्काबीच समन्वय गरेर सबैले आआफ्नो चाहिँ एकैताली बनाएर त्यसलाई चाहिँ निर्माण सम्पन्न गर्यो भने सबैलाई सहज हुन्छ। नत्र चाहिँ अहिलेको जस्तो धुलो धुवाँ र खास गरी भनेको निम्नवर्गीय र पैदल यात्रीहरूलाई चाहिँ समस्या छ भने गाडीमा पनि तपाईँको यात्रीहरू ओह्राल्ने उकाल्ने ठाउँहरूमा पनि निर्माण सामग्रीहरू राखेको कारणले गर्दाखेरि दुर्घटनाको सम्भावना र मान्छेलाई हिँड्न पनि धेरै कठिनाइ भएको अवस्था देखिन्छ।
सडक र फुटपाथ व्यवस्थित गर्ने न्युमा सम्बन्धित निकायहरूबीच समन्वय नहुँदा काममा ढिलो सुस्ती हुने गरेको सर्वसाधारणको आरोप छ। यसले हिँडडुल गर्न असहज हुनुका साथै वातावरण प्रदूषणको प्रमुख कारण बनेसँगै आम नागरिकको स्वास्थ्यमा समस्या पर्ने गरेको उनीहरूको भनाइ छ।
फुटपाथमा चाहिँ भत्काउने र बनाउने क्रम चाहिँ योभन्दा 20-25 वर्ष अगाडिदेखि क्रम जारी नै छ होइन।
अब यो चाहिँ सम्बन्धित निकायलाई भन्नुपर्दाखेरि चाहिँ सम्बन्धित सरकार र सम्बन्धित निकायलाई भन्नुपर्दाखेरि एकले अर्कालाई, अर्काले एकलाई हस्तान्तरण गर्ने र यो हस्तान्तरण गर्ने क्रममा चाहिँ के भएको छ भने सम्बन्धित निकायबाट सम्बन्धित निकायको राजनीतिक दलहरूबाट यसमा कमिसनको ठुलो खेलबाड भइरहेको छ। जस्तै यसको कमिसनको खेलबाड कहाँ भएको छ भने इँटामा भएको छ, ढुङ्गामा भएको छ, बालुवामा भएको छ। र यो सरकारवालाले के सोच्यो भनेदेखि सहरलाई व्यवस्थित बनाउने चाहिँ होइन, सहरलाई चाहिँ अव्यवस्थित बनाएर चाहिँ भयभीत वातावरण तयार गरेर जनताको जन र धनमा ठुलो क्षति भइरहेको छ। किनभने यो भत्काउँदै जाँदाखेरि यहाँ भएका धुलोको कणहरू र यहाँ भएका ब्याक्टेरिया भाइरसहरू चाहिँ फैलावट भइरहेको अवस्था छ। यसलाई चाहिँ किनभने यहाँको वातावरण चाहिँ प्रदूषण चाहिँ रुखको मात्रा कमी, जनसङ्ख्याको मात्रा बढी, अनि त्यसलाई चाहिँ शोषणशील पदार्थहरू चाहिँ यसमा कमी भएको कारणले गर्दा त्यो चाहिँ प्रत्यक्ष मान्छेको श्वास प्रक्रियाबाट र खान्कीको माध्यमबाट चाहिँ मानिसको शरीरमा प्रवेश गरिसकेको छ।
त्यस्तै सडक विस्तारमा प्रभावकारी समन्वय र अनुगमन, दीर्घकालीन योजनाहरू नहुँदा उपत्यकावासीले निरन्तर शास्ति भोग्नु परेको छ। सहरी विकासमा समन्वय गरी पूर्व योजना बनाउने, समय सीमा निर्धारण गर्ने, पैदल यात्रुलाई वैकल्पिक व्यवस्था लगायतमा सरकारवाला निकायले तत्काल ध्यान दिनुपर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा विमला मल्ल, काठमाडौँ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि भेनेजुएलाका राष्ट्रपति मदुरोलाई पक्राउ गरी देशबाहिर लगिएको अमेरिकी राष्ट्रपति ट्रम्पको दावी। अमेरिकालाई कडा जवाब दिने भेनेजुएलाको चेतावनी। नेपाल क्रिकेट संघद्वारा सन् 2026 का लागि घरेलु तथा अन्तर्राष्ट्रिय क्रिकेटको वार्षिक क्यालेन्डर सार्वजनिक। विश्वकपदेखि उमेर समूहको घरेलु क्रिकेटसम्म चलायमान रहने। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। सगरमाथा समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भेनेजुएलामा आक्रमण गरेको पुष्टि गरेका छन्। शनिबार बिहानै भेनेजुएलाको राजधानी लगायत चारवटा राज्यमा एकैसाथ विस्फोट भएको घटनालाई ट्रम्पले अमेरिकाले गरेको ठूलो आक्रमण सफलतापूर्वक सम्पन्न भएको बताएका हुन्। उनले भेनेजुएलामा आक्रमण गरी त्यहाँका राष्ट्रपति निकोलस मदुरोलाई पक्राउ गरेर देशबाहिर लगिएको दावी गरेका छन्। अमेरिकी पत्रिका the New York टाइम्सका अनुसार भेनेजुएलाको स्थानीय समयअनुसार बिहान 2 बजे विस्फोटका आवाजहरू सुनिएका थिए। विस्फोटको ज्वालाले ती क्षेत्रको आकाश रातो देखिएको र सहरका विभिन्न ठाउँबाट धुवाका मुस्लोहरू उडिरहेको तस्बिर र भिडियो सार्वजनिक भएको थियो। विस्फोटपछि भेनेजुएलाको सञ्चार मन्त्रालयले विज्ञप्ति जारी गरी यसमा अमेरिकाको हात रहेको भन्दै कडा शब्दमा निन्दा गरेको छ। अमेरिकी आक्रमणपछि भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोले विज्ञप्ति जारी गरी कडा जवाब दिइने चेतावनी दिएका छन्। मादुरोले राष्ट्रव्यापी आपतकाल घोषणा पनि गरेका छन्। विस्फोटको घटनापछि राष्ट्रपति मादुरो कतै नदेखिएको पनि न्युयोर्क टाइम्सले जनाएको छ। भेनेजुएलाका अधिकारीहरूले राष्ट्रपति मादुरोको स्थितिबारे खुलाएका छैनन्। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। नेपाल क्रिकेट संघ क्यानले सन् 2026 का लागि घरेलु तथा अन्तर्राष्ट्रिय क्रिकेटको वार्षिक क्यालेन्डर सार्वजनिक गरेको छ। शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै क्यानले पुरुष, महिला तथा युवा तहमा वर्षभरि हुने विभिन्न राष्ट्रिय, क्षेत्रीय र अन्तर्राष्ट्रिय प्रतियोगिताहरू समावेश गर्दै वार्षिक क्यालेन्डर सार्वजनिक गरेको हो। सन् 2026 मा घरेलु स्तरमा जिल्ला र प्रदेश स्तरीय क्रिकेटका साथै जय ट्रफी र राष्ट्रिय विद्यालय च्याम्पियनसिप जिल्ला स्तर र प्रदेश स्तरमा सञ्चालन हुने क्यानले जनाएको छ। त्यस्तै युवा क्रिकेटलाई प्राथमिकतामा राख्दै क्यान युवा कप लेभल 1 र 2 coaching course, pitch curator course तथा अम्पायरिङ कोर्स आयोजना गर्ने जनाएको छ। अन्तर्राष्ट्रिय आइसिसी T20 विश्वकप U19 टोलीको भुटान तथा मलेसिया भ्रमण, आइसिसी विश्व क्रिकेट लिग, एसिसी पुरुष र महिला कप प्रतियोगिता तथा एसिया कपमा प्रतिस्पर्धा हुने क्यानका सचिव पारस खड्काले जानकारी दिनुभयो। उहाँले घरेलु क्रिकेट खेलाडीहरूलाई अवसर प्रदान गर्नका लागि विभिन्न प्रतियोगिता आयोजना गरिएको बताउनुभयो। खड्काले टेस्ट मान्यता राष्ट्रसँग खेल्नका लागि क्यानले प्रस्ताव अघि बढाएको जानकारी दिनुभयो।
इन्टरनेसनल क्रिकेट क्यालेन्डरमा जाँदाखेरि चाहिँ नेपाली भनेपछि जनवरीमा हाम्रो वुमन्स वर्ल्ड कप क्वालिफायर छ, फेब्रुअरीमा T20 world cup छ, सँगसँगै वुमन्स प्रिमियर कप एसिसीबाट हुने वुमन्स प्रिमियर कपको पनि प्रपोज डेट फेब्रुअरीमा आएको हुँदाखेरि एक्ज्याक्ट फाइनल डेट आइसकेको छैन, तर फेब्रुअरी पछि वर्ल्ड कप क्वालिफायर पछि हामी वुमन्स प्रिमियर कप पनि सहभागिता जनाउनेछौँ। मार्चमा बाइल्याटरल सिरिज हामीले CWC जुन हाम्रो नेपाल, ओमान र युएईको छ, मार्च 10 देखि 25को बिचमा हुनेछ। त्यति बेला पेन्स बाइल्याटरल सिरिज भनेको सबैको चासोको विषय भनेको नेपाल टेस्ट राष्ट्रहरूसँग खेल्छ या खेल्दैन भन्ने क्रममा चाहिँ हामीले विभिन्न टेस्ट राष्ट्रहरूसँग समन्वय गरिरहेको पनि छौँ। यही टेस्ट राष्ट्र आउँछ भन्ने भन्दा पनि एटलिस्ट योपालि हामीले एक्सपेक्ट गरेको हाम्रो बर्खा सुरु हुनुभन्दा अगाडि एटलिस्ट दुईवटा जति टेस्ट राष्ट्रहरू हामी बोलाउनको लागि प्रयत्न हामीले गरेका छौँ।
क्यानले 2026मा घरेलु संरचना बलियो बनाएर अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धात्मक क्षमता वृद्धि गर्ने जनाएको छ। अक्टोबरदेखि नोभेम्बरसम्म नेपाल प्रिमियर लिग एनपीएलको तेस्रो संस्करण आयोजना हुने क्यानको क्यालेन्डरमा समावेश गरिएको छ। हेल्प नेपाल स्पोर्ट्स क्लबले एनबीए महिला तथा पुरुष भलिबल च्याम्पियनसिप अन्तर्गत पुरुषतर्फको उपाधि जितेको छ। शनिबार त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कबर्ड हलमा भएको खेलमा विभागीय टोली त्रिभुवन आर्मी क्लबलाई 3-0 को सोझो सेटमा पराजित गर्दै हेल्प नेपालले उपाधि जितेको हो। खेलमा हेल्प नेपालले आर्मीलाई 25-21, 25-21, 25-21 को सेटमा पराजित गरेको हो। पराजित आर्मीले दोस्रो स्थानमा चित्त बुझाउँदा पुलिस क्लब तेस्रो भएको छ। तेस्रो स्थानका लागि शनिबार भएको खेलमा पुलिसले रुकुम पश्चिम टर्निङ सेन्टरलाई 3-2 सेटले पराजित गरेको हो। त्यस्तै च्याम्पियनसिप अन्तर्गत महिलातर्फको उपाधि न्यू डायमन्ड एकाडेमीले हात पार्न सफल भयो। फाइनल खेलमा विभागीय टोली नेपाल पुलिस क्लबलाई 3-0 को सोझो सेटमा पराजित गर्दै न्यू डायमन्डले उपाधि जितेको हो। डायमन्डले पहिलो सेट 25-18, दोस्रो सेट 25-19 र तेस्रो सेट 25-18ले पुलिसलाई पराजित गर्यो। महिलातर्फ पुलिस क्लबले दोस्रो स्थान हात पार्दा एपीएफ क्लब तेस्रो भयो। तेस्रो स्थानका लागि शनिबार नै भएको खेलमा एपीएफले 3-0 को सोझो सेटमा पराजित गरेको हो। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। नेपाली कांग्रेसमा संस्थापन र इतर समूह दुवैले फरक फरक महाधिवेशनको मिति घोषणा गरे। मिति घोषणासँगै समानान्तर संरचना निर्माण हुने खतरा। आगामी निर्वाचनमा परम्परागत दल र नयाँ वैकल्पिक शक्तिबीच भिडन्तको सम्भावना। निर्वाचनबाट नयाँ राजनीतिक धार उदाउने संकेत। सहज वातावरण नभएसम्म आर्थिक गतिविधि थप चलायमान नहुने उद्योग महासंघका अध्यक्ष ढकालको भनाई। उद्योग व्यवसायीहरूलाई हेर्ने दृष्टिकोण राम्रो नभएको टिप्पणी। भेनेजुएलाका राष्ट्रपति मादुरोलाई पक्राउ गरी देशबाहिर लगिएको अमेरिकी राष्ट्रपति ट्रम्पको दावी। अमेरिकालाई कडा जवाब दिने भेनेजुएलाको चेतावनी। र नेपाल क्रिकेट संघद्वारा सन् 2026 का लागि घरेलु तथा अन्तर्राष्ट्रिय क्रिकेटको वार्षिक क्यालेन्डर सार्वजनिक। विश्वकपदेखि उमेर समूहको घरेलु क्रिकेटसम्म चलायमान रहने। हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।